Hello guys, namaste. This is me, Alisha Fuchi. Welcome back to my channel. So मेरो नेल्स हेर्नु, एक्सटेन्सन गरेको है। It's look beautiful. By the way, extension गरेको होइन, त्यो मैले फेक नेल लिएर चप्काएको। So guys, I have a surprise for you. I'm going somewhere. म होम टाउन जान लाग्छु, जहाँ म जन्मेँ हुर्केँ त्यो ठाउँमा जान लागेको छु गाइस। सो म रेडी सेडी भएर होइन, यो फरको ज्याकेट मेरो ठुलो बाबाको छोराले गिफ्ट गर्नुभएको थियो। सो आज मैले कति वर्षपछि यो ज्याकेट लगाएको छु है यो जाडोमा। सो अब I'm gonna miss my बेबीहरू है, धेरै धेरै एकदमै मिस गर्छु म यिनीहरूलाई। यो मेरो बच्चाहरू मेरो मुटुको टुक्राहरू हो। मेरो अलिकति काम परेर जान लागेको, के गर्ने। त्यसपछि मैले मिल्क र बोर्नभिटा हालेर खाएँ होइन। अनि अलिकति टाइम मेरो बेबीहरूसँग स्पेन्ड गरेँ। Leo, I miss him, I miss सबैजनालाई धेरै धेरै मिस गर्छु मेरो बच्चाहरू।
Leo. Leo.
अब म कति सायद मेबी म बस्छु होला उता टन्नै, मेरो काम नबनेसम्म चाहिँ म बस्नुपर्छ।
कस्तो राम्रो देख्छु तिमीहरू रेडमा।
ट्याक्सी लिएर म अब ट्याक्सीमा जाँदैछु है। अनि अब ठ्याक्क एयरपोर्ट पनि पुग्यो। एयरपोर्टको बाहिर वेटिङमा बसिरहेको किनकि त्यहाँनिर जाम थियो है। त्यहाँदेखि यस्तो घाम लागेको थियो कि मैले त्यो भिडियो खिच्दाखेरि पनि मेरो थोप्ला राम्रोसँग आएको थिएन कि के गर्ने, गाह्रो छ। ठ्याक्क म एयरपोर्ट पनि पुग्यो। अब यो एयरपोर्टभित्र छिर्दैछौँ हामीहरू। तपाईँलाई त थाहै छ होला, काठमाडौँको एयरपोर्ट त तपाईँहरू पनि जानुभएको होला गाइस सबैजना। म चाहिँ आफ्टर लङ टाइम पछि फ्लाइट लिँदैछु है। आफ्टर लङ टाइम मतलब भयो होला 3, 4, 4, 5 वर्ष, 5-6 वर्ष भयो होला, मेबी 5-6 वर्ष भयो म आफ्नो होम टाउन पनि नगएको। अब कति पछि जानु लागेको छु। I'm very very happy. मेरो बाजे बोजूलाई भेट्नु आफ्टर लङ टाइम पछि जाँदैछु म र उहाँहरूसँग म धेरै टाइम स्पेन्ड गर्छु र मेरो होल फ्यामिली त्यहीँ छ। म ट्याक्सीबाट उत्रेर अब सामान घिसार्दै सुई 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 जाँदैछु। अब उता गएर आफ्नो बाजे बोजूलाई टाइम दिन्छु, मेरो फ्यामिलीहरूलाई टाइम दिन्छु, कजनहरूलाई। र मेरो भदैको पनि बर्थडे छ बाई the way. म बर्थडेको पनि भिडियोहरू तपाईँहरूलाई म पोस्ट गरेर देखाउँछु। ए गाउँको त अब त्यही त हो, गाउँको बर्थडेहरूमा खासै त्यस्तो त हुँदैन, तर सिटीको भन्दा धेरै रमाइलो हुन्छ किनकि फ्यामिली हुन्छ, गाउँघरमा सबैजना मिलिजुली हामीहरू त काम गर्छौँ नि त होइन। एकदमै रमाइलो हुन्छ गाउँघरमा। म तपाईँहरूलाई देखाउँछु नि गाउँघरमा कस्तो हुन्छ के हुन्छ भनेर। तपाईँहरूले हेर्नुभयो होला, सबैजना गाउँबाटै नै सिटीमा आएको हो। तर पनि अब नआएको न थाहा नभएकोहरूलाई चाहिँ हेरेर इन्जोय गर्नु न। म तपाईँहरूलाई हाल्छु भिडियोहरू, इन्जोय गर्नुहोला। म बोल्दा बोल्दा अलिक बिर्सिन्छु, तपाईँहरूलाई थाहा छ होइन। Sky is blue, jacket is red. र म यहाँ बाहिर आइपुगेँ र म भित्र जाँदैछु। फ्लाइट डिले भयो, 10:15को फ्लाइट थियो, वेदरले गर्दाखेरि 12को भयो। 3 आवर्स अब म के गरेर बस्नु? यति छिटो आयो एयरपोर्ट है, लास्ट मिनटमा आएर बल्ल भन्छ कि अब डिले भयो तपाईँको फ्लाइट भनेर। कस्तो लेट के यिनीहरूको, जे कुरा पनि। 3 आवर्सम्म एयरपोर्टमा के गरेर बस्नु एक्लै? गाइस, निद्रा पुग्यो हेर त्यो माथि। के गर्नु, बस्नै पर्यो है। अब 10:30 भइसक्यो। अब हाफ एन आवर बस्छु अनि त्यहाँदेखि 11 बजी।
11 बजीतिर म इन्ट्री हुन्छु। लाइन कति धेरै छ फेरि यहाँ आज। I'm hungry. After long time पछि मैले मेरो बोजूको हातको खाना खान पाउने भयो and I'm very very happy. त्यो जस्तो मेरो लाइफको सबभन्दा बेस्ट लन्च संसारमा कुनै पनि ठाउँमा सायद पाउँदैन होला। I love them very much. God, line हेर न यहाँ लाइन। पागल हुन्छु म अब लाइन देखेर। सो म भित्र जान लागेको। म भित्र छिरेँ। टिकट काउन्टरै खुलेन तर। भित्र त आएँ, आधी घन्टा चाहिँ फेरि म भित्र आएर त्यहाँ दिदीहरूसँग, मैसँग नै उता मेरो होम टाउन जाने दिदीहरूसँगै म गफ गरेर बसेँ है। तर लास्टमा गएर के भन्यो भने बजेबाट अहिले 1 बजे गऱ्यो, के गरेको गरेको आएको 4 घन्टा 5 घन्टा हुन लागिसक्यो वेट गरे गरे। भोक लागेर निन्द्राले पागल हुन लागिसकेँ म। अब 1 बजे भनेछ, let's see के हुन्छ। My God, after long time पछि जान लाग्यो, त्यो पनि यस्तो हालत हेर। बल्ल बोर्डिङ पास हुन लाग्यो। टाइम कति भयो? 12 बजे। 8 बजे आएको मान्छे 12 बजिसक्यो हेर।
12:30मा लान्छ त्यो है, लग्नु त हुन्थ्यो नि है।
खै 12:15मा लैजान्छ होला कि के हो? यिनीहरूले मान्छे नपुगेर यस्तो डिले गरिरह हो कि खासमा। यस्तो गर्नु भएन नि। हेर, हामीलाई कति दुःख भयो। त्यस्तो पहिले इन्फर्म गरिदिए भए होइन। छिटो आयो हामीहरू, 8 बजे आयो। भोक भोकै हेर, बिजोग बनायो। I got the boarding pass. म भित्र इन्टर भयो। 1:30 बजेको फ्लाइट छ। के खाने होला? भोक लाग्यो मलाई, भोक लाग्यो। Veg burger. पर्सबाट पैसा निकाल्न फेरि झ्याउ लाग्दो। तपाईँ नेपालगञ्ज हो?
सोध्नु न स्टाफहरूलाई, यिनीहरूलाई हेर्नु।
आज त लास्टै वेटिङ गर्नु पर्यो हौ एयरपोर्टमा। 8, 9, 10, 11, 12, 1, 6 घन्टा हुन लागिसक्यो। स्टिल एयरपोर्टमा छु क्या म। कस्तो गाह्रो भइसक्यो काठमाडौँको वेदरले गर्दा आज गाह्रो भयो guys. What to do? Wait गर्नै पर्यो। We have no any options. Look at my face, I'm very tired होइन। यति टायर्ड भयो त्यो एयरपोर्टमा वेट गर्दा गर्दा। 8 कति 10:15को फ्लाइटमा गरेको, तपाईँको 1:45 बजीतिर बल्ल अब गेट the chance के अब हुन्छ नि। My God, नेपालको मैले अहिलेसम्म यत्रो यति एयरलाइन्स, बुद्ध एयरलाइन्स चढेँ, तर यस्तो वेटिङ चाहिँ श्रीमा जस्तो वेटिङ चाहिँ मैले कुनै पनि फ्लाइटमा गर्नु परेको थिएन होइन। I was very very tired क्या अब, because मलाई एकदमै भोक पनि लागेको थियो, that's why. नेपालमा 4 घन्टा डिले। 6 घन्टै बस्नु पऱ्यो है। छ्या, ए भगवान्।
कपडाहरू छ, त्यो रेडी गर्दैछु कि म त्यहाँ भ्याइदिनँ होला क्या।
भर्खरै फ्लाइटमा गाइस, my God, यति ढिलो, 6 घन्टा डिले गरिदियो श्री एयरलाइन्समा। कहिले पनि नचढ्नु होला, यस्तो डिले गर्छ यिनीहरूले।
त्यो मम्मीहरूको हाफ ज्याकेट हरियोवाला छ होला, त्यहाँ हेरिदिन्छु कि मैले अस्ति भेटेन नि।
म त झन् फर्स्ट टाइम चढेको यो श्रीमा, सो it's
है, त्यो हरियोवाला कि हाफ ज्याकेट छ, त्यो हेरिदिन्छु कि।
अझै 15 मिनट डिले हुन्छ भने फ्लाइटमा बसेर पनि।
तलको उसमै छ क्या, हजुरहरूको रुममै छ कि जस्तो लाग्यो।
God, I'm excited to meet my grandfather and my grandmother.
त्यहाँ दराजमा छ कि माथि छ मेरो रुममा एकचोटि हेर्छु।
यहाँनिर सबैजनाले कम्प्लेन गरिरहेछ कि अब त्यो एयर होस्टेसलाई कम्प्लेन गरेर के कामै छैन है, लेट लेट बनाइदियो। धेरै लेट गर्दो रहेछ, त्यही भएर सबैले कम्प्लेन गरिरहेछ यहाँ। 5 मिनट 5 मिनट भन्दा भन्दा यहाँ 3 बजाइदियो। 8 बजीदेखि लिएर अहिले 3 बजिसक्यो। यहाँ स्टिल फ्लाइटमै छौँ क्या हामी यहाँ एभ्रीबडी क्या अब। ए
सबै बाहिर निस्क्यौँ न, सबै बाहिर निस्क्यौँ न, अहिले के गर्दो रहेछ एयरलाइन्सले।
लास्टै भयो यो त, लास्टै भयो। श्री एयरलाइन्सले एकदम बिहान 8 बजीदेखिको प्यासेन्जरहरू बसेको छ है, 3 बजिसक्यो, अहिलेसम्म टेक अफ गरेको छैन, डिले डिले भनेर। भगवान्, आइपुगेँ यत्रो घन्टा लगाएर। यहाँ बोजू बाहिर कुरिरहेछ अब। टायर्ड। आइपुग्यो। कस्तो गर्मी रहेछ यहाँ त। भेटेँ मेरो बोजूलाई, आन्टीलाई। उहाँ मेरो मितिनी आन्टी हो, मेरो बेस्ट फ्रेन्डको मम्मी।
जय माता रानी।
ए माता रानी, सही सलामत आइपुग्यो हल्लाउँदै भए पनि 6 घन्टा लगाएर। यहाँ पनि ट्याक्सी हुन्छ, अटोमा मजा आउँछ, अटोमा मजा आउँछ, अटोमा घुम्ने हो म त।
हुन्छ। सबै छ रिक्सा।
यी गर्मी।
फोन गर्छु केटीलाई यार। के दिदी, मोबाइल तपाईँले यहाँ हाल्नुभएको छ? खै हेर्नु त। अझ हेरौँ त गरेको।
फाइनली आइपुग्यो।
हालेर
40 रुपियाँ।
कसलाई त थाहा।
यो पालि
जाने भनेछ।
कहाँ कहाँ?
अब कता जाने हो थाहै छैन।
धेरै टाढा त नजाने है। उलाला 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 उलाला।
मम्मीहरूको पसल उडाइदिएको। हामीहरू गरायो।
कता हो हामी जाने? ब्याग गर्नु लाग्नु। छिटो गर, म चिया बनाइरहेको छु।
भात तपाईँ बनाउनु न, म खान्छु।
बारीको साग हो त्यो, कस्तो साग भएको छ हेर त।
ओहो हो, कति वर्षपछि मलाई खुब याद गर्थे मम्मीको हातको। यो हाम्रो बारीको साग।
कस्तो मिठो छ हाम्रो बारीको साग।
यसको नाम सेली हो र एकदमै बदमास छ र यो यसको नाम चाहिँ जेङ्की हो, यो पनि एकदमै बदमास छ गाइस। एनिवे, म धेरै थाकेको छु आज होइन। यति भन्दै मेरो भ्लगलाई म यहीँ स्टप गर्छु। तपाईँहरूको आशीर्वादले गरेर म यहाँसम्म आइपुगेँ। Thank you so much सबैजनालाई र मेरो भगवान्लाई पनि। र यति भन्दै मेरो भ्लगलाई म आज यहीँ फुल स्टप गर्छु। म अर्को नेक्स्ट भिडियोमा तपाईँहरूलाई राम्रो भिडियो लिएर आउने आशा गर्नेछु। So bye bye, love you.